हामी फागुन 21 मा हुने निर्वाचनको तयारीमा छौँ। हुन त अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइराखेका छन्। हामीले विघटित प्रतिनिधि सभा जो असंवैधानिक ढङ्गले विघटित भएको छ, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरौँ। 84 मा निर्वाचन हुने नै थियो, विघटन गर्नै हुँदैन थियो। अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास्न खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। अब फेरि त्यस्तो कहिल्यै दोहोरिन नदिउँ, फेरि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउँ भनेर हामीले राजनीतिक दलहरूसँग पनि कुरा गर्यौँ, सम्मानित अदालत समक्ष पनि न्यायका लागि प्रयास गर्यौँ। तर देशप्रति गम्भीर भएर जति बेला जुन कदम चालिनु पर्थ्यो कहीँ कतैबाट पनि त्यस्तो कदम चाल्ने स्थिति बनेन। सरकार भन्नै पर्यो, सरकार त भन्नै पर्यो, तर असंवैधानिक ढङ्गले बनेको सरकार हो। जनताले अधिकार नदिकन अधिकार लिएको, बलजफ्ती अधिकार लिएको असंवैधानिक सरकार हो। त्यसैले भए पनि चुनाव गर्ने अब 12 दिन बाँकी रहे, 12 दिनमा त चुनावै भइसक्छ। त्यसो भएर हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइराखेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौँ खर्च त भइ नै सक्यो। उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो, सबै कुरा भइसक्यो। निर्वाचन अब हुनु राम्रो हुन्छ। अर्को कुरा, सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको झन्डाप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो। हाम्रो कार्यकर्ताहरूमाथि हमला गर्ने, बिथोल्न खोज्ने, न्यु खोज्ने कामहरू उसले गरेका थियो। हामीले त्यस्तो गर्न हुँदैन भनेर प्रतिवाद गर्यौँ। अलिक शान्त भएको थियो। अब सायद चुनाव जित्दिनँ भन्ने पर्यो होला। अनि विभिन्न खालका उपद्रव, झन्डा जलाउने, झन्डालाई अपमान गर्ने जस्ता कुराहरू साधारण होइन। झन्डाको रक्षाका लागि, झन्डाको सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, किनभने झन्डा उसको आदर्श हो, उसको सम्मानको केन्द्र हो, उसको आस्था हो, उसको विश्वास हो, उसको विचारको प्रतीक हो, उसको आन्दोलन अभिमानको, स्वाभिमानको प्रतीक हो र उसको बलिदान प्रतिबिम्ब हरेकले आफ्नो झन्डामा देख्ने स्थिति हुन्छ। त्यसकारण झन्डालाई अपमान गर्नु त्यो अपराध। निर्वाचनका बेला झन् त्यसरी झन्डालाई अपमान गर्नु निर्वाचन विरुद्धको अपराध, निर्वाचन विरोध बिथोल्ने प्रयास हो। त्यस्ता कुराहरूलाई हामी विरोध गर्छौँ र त्यस्ता क्रियाकलापहरू नगर्न हामी सचेत गराउँछौँ। अर्को, यस देशमा चुनाव जित्ने हक भएको पार्टी नेकपा एमाले मात्रै हो, जसले बालबच्चाका लागि काम गरेको छ, किशोर किशोरी विद्यार्थीहरूका लागि काम गरेको छ, युवाहरूका लागि काम गरेको छ, महिला दिदीबहिनीहरूका लागि काम गरेको छ, व्यवसायीहरूका लागि काम गरेको छ, उद्यमीहरूका लागि काम गरेको छ, सेना प्रहरीका लागि काम गरेको छ, कर्मचारी शिक्षकहरूका लागि काम गरेको छ, मजदुरहरूका लागि, किसानहरूका लागि, व्यवसायीहरूका लागि काम गरेको छ, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गरेको छ। त्यसकारण वास्तवमा देश बनाउने विचारका हिसाबले, देश जोगाउने विचारका हिसाबले नेकपा एमाले मात्रै चुनाव जित्ने हक राख्छ। हकको हिसाबले भन्ने हो भने देशलाई माया गर्ने, देशका लागि काम गर्ने, देशको रक्षाका लागि काम गर्ने, सीमाका लागि काम गर्ने, भूगोलका लागि काम गर्ने, जनताका लागि काम गर्ने र विकासका लागि पूर्वाधारको विकास, एउटा दुईटा पूर्वाधारका कुरा गर्दिनँ म, विकासका सम्पूर्ण पूर्वाधारका लागि काम गर्ने, बाटाघाटा, पुल, कलभट म सम्झिन्छु। एउटा सपना थियो मानिसहरूको, चाराली राजमार्गदेखि कचन कबलसम्म एउटा पक्की बाटो पुगोस्, सजिलो थिएन। मैले हुलाकी बाटोलाई हुलाकी राजमार्गमा परिणत गरेर डाक्टर केआर खम्बु, म, हामीहरू यो तल्लो बाटो, सीमावर्ती क्षेत्रको हुलाकी बाटो विराटनगर झापा हिँडेका छौँ। अरू साथीहरूसँग म अनेक पटक हिँडेको छु। जुत्ता लाउन पाइँदैन थियो, किन खोल्नु र फुकाल्नु मात्रै हो। चप्पल टाउकामाथि बोकेर हिँड्नु पर्थ्यो। खोलामा चप्पल के गर्ने, खोलै खोला थिए, बालुवै बालुवा थियो। त्यस ठाउँमा मान्छेहरू कहाँबाट कहाँ आधुनिक भए।
आम रूपमा मानिस खाली खुट्टा हुन्थे, खाली खुट्टा हिँड्थे, गरिबी त्यस ठाउँमा थियो, खान पुग्ने स्थिति बन्दैन थियो आम मानिसको। आज भोकमरीले कोही मर्दैन, भोकमरी नेपालमा छैन, खाली खुट्टा कोही हिँड्दैन। कमसेकम त्यहाँ नेपाल पुगेको छ, त्यसले एउटा मापदण्ड देखाउँछ। केही लागेन, केही भएन भने ज्येष्ठ नागरिकहरू कमसेकम महिनाको 4000 त पुगेको छ, ज्यान धान्नसम्मका लागि पुग्छ, त्यति त पुर्याएको छ। यो पुर्याएको आज होइन, 7-8 वर्ष भइसक्यो 4000 पुर्याएको। देशको अर्थतन्त्र सानो थियो, त्यो अर्थतन्त्रलाई धेरै ठुलो अर्थतन्त्रमा परिणत गरिसकेका छ। $350 प्रति व्यक्ति आम्दानी $1500 पुगेको छ। विद्यार्थीहरूको स्कुल भर्ना भत्तै बढेको छ। साक्षरता प्रतिशत 42 पनि थिएन क्या, अहिले 76 भन्दा माथि पुगेको छ। साक्षरता त अझ 97 जति पुगेको छ। पढ्न लेख्न राम्ररी जानेका, पढिरहेका विद्यार्थीहरू अहिले 76% बालबालिकाहरू विद्यालयमा छन्, कमसेकम त्योभन्दा बढी छ। ड्रप आउटको सङ्ख्या माथिल्लो क्लासमा पुगेर पनि 14% 15% भन्दा माथि त्यति हुन सकिरहेको छैन। सबै कुरामा प्रगति छ। एकैपल्ट मैले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको थिएँ। पालिका पालिकामा हस्पिटल अभियान होइन, एकैचोटि एकै झट्कामा बजेट निकासा, योजना र कार्यक्रम। त्यसकारण आज मान्छे लामो जीवन बाँचिरहेको छ। बाल मृत्युदर रोकिएको छ। बच्चा जन्मिएर मर्ने दर साह्रै धेरै थियो, अहिले त्यो मृत्युदर, बाल मृत्युदर स्वाट्टै घटाइएको छ। सुत्केरी प्रजनन व्यथाको कारणले वा त्यस अवस्थामा महिलाहरूको मृत्युदर ठुलो थियो, त्यसलाई अत्यन्तै न्यून जारिएको छ। यदि प्रजननमा कठिनाई भयो भने दुर्गम ठाउँबाट पनि हेलिकप्टरमा ल्याएर सुविधा सम्पन्न हस्पिटलमा प्रजनन गराउने र आमा र बच्चा दुवैको ज्यान सुरक्षित गर्ने काम गरिएको छ। त्यो हामीले सुरु गरेका छौँ। यस्ता कति काम गरेका छौँ, कति काम गरेका छौँ हामीले। सेना प्रहरीका तमाम जवानहरू श्रेणीविहीन अवस्थामा थिए, त्यहाँबाट हामीले, मैले नै हो 51 सालमा श्रेणीमा ल्याएको थिएँ। अहिले करिब करिब 31-32 वर्ष भयो। 32 वर्ष अगाडि, 31 वर्ष 32 वर्ष अगाडि मैले सेनाका जवानहरूलाई त्यो श्रेणीमा ल्याएको थिएँ। 51 सालमा होइन, 51 सालमै हो, 51 सालमा नै त्यो ल्याइएको थियो। यसरी हामीले चौतर्फी विकास गरेका छौँ। हाम्रो पार्टी राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हरेक हिसाबले देशलाई कसरी अगाडि बढाउने भन्ने सोच, दीर्घकालीन सोच, भिजन, त्यो भिजन कार्यान्वयन गर्ने नीति, त्यो नीति र अरू कार्यान्वयन गर्ने कार्यक्रम, त्यो कार्यक्रम कार्यान्वयन गर्ने योजनाहरूलाई आवधिक ढङ्गले लक्ष्य निर्धारण गरेर समयमै सम्पन्न गर्ने त्यस ढङ्गले कामहरू गरिरहेका छौँ। तर यहाँहरूलाई थाहा छ, यस देशमा देशलाई माया गर्दा विपक्षीहरूको पनि टाउको दुख्ने, अरू कतिपय बाह्य शक्तिहरूको पनि टाउको दुख्ने। म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। तर ममाथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि ममाथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन? हो तिनै काम गरेको हुनाले, देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले मेरो विरोध। त्यस कारणले नेपालीहरूलाई जात जातमा विभाजन गर्न खोज्ने, धर्म धर्ममा विभाजित गर्न खोज्ने, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, फाटो ल्याउन खोज्ने, नेपाललाई कमजोर पार्न, नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दर गरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लाञ्छना र आरोपहरू। किन एमालेमाथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। अब प्रधानमन्त्री कस्तालाई बनाउने अरे भने एउटा पालिका चलाउन नसकेर फेल खाएर त्यहाँबाट भागेकालाई देश चलाउने जिम्मा दिनुपर्ने अरे, प्रधानमन्त्री बनाउने अरे। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई। तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा, तिनको सम्वर्धन गरिनुपर्छ।